यहाँ चाहिँ हामी एक ढिका चाहिँ छैनौँ भन्ने कुरो प्रश्न देखिसकेको छ, छैन भन्ने कुरो प्रश्न देखि, किनभने आजसम्म यो मडारिरहनु पर्ने, यो लम्बिरहनु पर्ने कारण पनि केही पनि थिएन। एउटा अर्को कुरा के छ भन्दाखेरि दुईवटा शब्द हुन्छ, एउटा अतिक्रमण भन्ने हुन्छ। कुनै पनि जग्गा व्यक्ति वा चाहिँ सार्वजनिक संस्थाले चाहिँ च्याप्दै च्याप्दै गएर चाहिँ कुनै संरचनाहरू बनाउँछ भनेदेखि अतिक्रमण हुन्छ। सरकारी जग्गालाई व्यक्तिले कसैले चाहिँ ओगट्यो भने अतिक्रमण भन्छ भनेदेखि सरकार व्यक्तिगत जग्गाहरूलाई पनि सरकारको प्रयोजनको लागि कहाँ गौरवको आयोजना परिचालन गर्नको लागि पनि त्यो जग्गा चाहिँ मुआब्जा दिएर अधिग्रहण भन्ने शब्द प्रयोग गरेर सरकारले यति बिघा जग्गा चाहियो, फलाना ठाउँमा यो अवस्था छ, त्यहाँ धेरै घरहरू पर्दो रहेछ, त्यहाँ खेतहरू पर्दो रहेछ, त्यसलाई अधिग्रहण गरेर भए पनि यो गौरवको योजना क्यान्सल गर्न हुँदैन, यसलाई सञ्चालन गर्नुपर्छ भने सरकार मन्त्री परिषदको निर्णयबाट गरेर भए पनि त्यो मुआब्जा तिरेर भए पनि कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था चाहिँ छ, भइराखेको हुन्छ। त्यसो भएको हुनाले सरकारकै सार्वजनिक जग्गा हो यो, सरकारकै हस्पिटल हो, अनि सरकारकै जग्गा सरकारकै लागि चाहिँ प्रयोग गर्ने खण्डमा चाहिँ लालपूर्जा नै चाहिन्छ भन्ने कुरो चाहिँ यो होइन। यदि चाहिन्छ भने हो, केही प्राविधिक त्रुटिहरू भयो, तिमिल्सिना कन्स्ट्रक्सनमा चाहिँ केही पैसा त्यहाँ लगानी भयो, उहाँको लगानी पऱ्यो भनेदेखि सरकारले मुआब्जा तिरेर अधिग्रहण गरेर भए पनि यो जग्गा सार्वजनिक हुनुपर्छ। र नगरपालिका पनि के हो भन्दा हाम्रो स्थानीय मूल सरकार हो। नगरपालिकाले पनि भविष्यको लागि हामी अहिले सबै यहाँ छौँ, कसैले सहकारीमा बचत गरे होला, ब्याङ्कमा बचत गरे होला, कुनै न कुनै चिजमा बचत गरेर राख्यो होला, खाना मन लागेको चिज नखाइकन बचाएर राख्यो होला, त्यो भावी सन्ततिको लागि गरेको हो, प्रयास हो त्यो। म दुख बिमार हुँदा मलाई चाहिन्छ भन्ने प्रयास हो, सन्ततिको लागि पुस्ताको लागि चाहिन्छ भन्ने प्रयास हो त्यो। त्यस्तै गरेर नगरपालिका स्थानीय सरकारलाई पनि यो जग्गा मेरो भविष्यको लागि आज शम्भुलाल श्रेष्ठजी मेयर हुनुहुन्छ, अर्को मेयर कोही मेयर आउँदाखेरि पनि यो नगरपालिकालाई यो जग्गा साँघुरो हुन्छ, त्यहाँको नगरपालिकाको भवन साँघुरो छ, खुम्चिएर बसेको छ, भोलि गएर यो चाहिँ यसको भविष्य ठुलो छ। सरावल गाउँपालिकादेखि लिएर अन्य गाउँपालिका गाभेर महानगर बन्ने अवस्थाको भविष्य बोकेको एउटा चाहिँ यो चाहिँ स्थानीय सरकार हो। त्यसो भएको हुनाले त्यति बेला गाडी पार्किङ गर्ने, दमकल राख्ने यी इत्यादि कुराहरूमा चाहिँ यो जग्गा साँघुरो छ। त्यसो भएको हुनाले यो जग्गा स्थानीय सरकारले मुआब्जा तिरेर हुन्छ कि राज्यसँग चाहिँ केही मागेर हुन्छ कि अथवा स्थानीय जनतासँग जस्तै अहिले चाहिँ शहीद स्मृतिको चाहिँ महाअभियान सञ्चालन गरेर त्यति धेरै पैसा सङ्कलन गर्न सफल हुनुभयो महाअभियानमा भने यो अस्पतालको लागि पनि महाअभियान सञ्चालन गरिदिनु, दिल खुस लाएर दिने जनताहरू यहाँ कम तयार छन्। त्यसो भएको हुनाले चाहिँ कुनै न कुनै प्रकारबाट हरेक प्रकार सामदण्ड जसरी हुन्छ यो जग्गा चाहिँ बचाउनुपर्छ, सार्वजनिक हुनुपर्छ। मेरो व्यक्तिगत धारणा र चाहिँ सामुदायिक वनको पनि धारणा, यो जग्गा व्यक्तिगत रूपमा 10 धुरमा चाहिँ किरा गरेर प्लटिङ गर्न हुँदैन। यो जग्गा चाहिँ यहाँको चाहिँ विकासको लागि, भविष्यको लागि नगरपालिकाको स्थानीय सरकारको चाहिँ ठुलो फराकिलो भएर बस्ने, भोलि गएर कर्मचारी धेरै कर्मचारीको आवास बनाउनु पर्ने हुन्छ, कर्मचारीको आवास त्यहाँ बनाएर प्रशासनिक भवन यहाँ चलाउनु पर्ने हुन्छ, इक्विपमेन्टहरू राख्नुपर्ने हुन्छ। यी सबै गर्दाखेरि चाहिँ सरकार स्थानीय सरकारलाई पनि जग्गा पुग्दैन। त्यसो भए पनि भविष्यको लागि हो भने यो जग्गा स्थानीय सरकारले गम्भीर भएर सोचेर यो जग्गा चाहिँ स्थानीय सरकारले आफ्नो मातहतमा यहाँको प्रयोजनको लागि स्थानीय जनताको मातहतमा स्थानीय जनताको माग अनुसार प्रयोग हुने गरेर आफ्नो चाहिँ उसमा राख्नु, नियन्त्रणमा राख्नुहुन्न, आफ्नो नाममा राख्नुहुन्न, आफ्नो त्यो अधीनमा राख्नुहुन्न र कसै व्यक्तिलाई चाहिँ प्लटिङ गर्नलाई नदिनको लागि चाहिँ हार्दिक आग्रह गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त गर्छु। हस्, नमस्कार।